ओम गृणी सूर्याय नमः। जय श्री हरि। रवि सप्तमी व्रत यसको तिथिमितिको जानकारी गराउँदै सुरुवात गर्न चाहनेले कसरी सुरुवात गर्ने, गर्दै आइराख्नुभएका जनहरूले के कसरी सङ्कल्प गरेर अगाडि बढ्नुपर्दछ त्यसको जानकारी गराउँदै यस दिनका दिनमा के कसरी पूजा आराधना गर्ने, के गर्ने, के खाने, कसरी गर्ने, बिहानबाट व्रतको सम्पूर्ण पारण विधिसम्म कति बजे गएर पारण गर्ने सम्पूर्ण जानकारी गराउँदै कसैले साङ्गे गर्न चाहनुभयो भने कति पुर्याएर कसरी गर्ने त्यो पनि संक्षिप्त जानकारी गराउँदै सम्पूर्ण जानकारी लिएर उपस्थित भएको छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम तिथिमितिका विषयमा कुराकानी गरौँ। विक्रम सम्वत 2081 साल मङ्सिरको 23 गते आइतबारको पावन दिन, अङ्ग्रेजी सम्वत 2024 डिसेम्बर 8 को दिनमा मङ्सिर महिनाको शुक्ल पक्षको सप्तमी तिथि प्राप्त भएको छ र त्यो दिन भनेको आइतबारको दिनमा हो। यदि आइतबारको दिनमा सप्तमी तिथि हामीलाई प्राप्त हुन्छ भने त्यसलाई हामी रवि सप्तमी व्रत भनेर भन्ने गर्दछौँ। धेरै भक्त सज्जनहरूले जान्नुभएकै छ, रवि भनेका भगवान सूर्य हुनुहुन्छ, सप्तमी भनेको तिथि। यसरी सप्तमी तिथिका दिनमा आइतबार पर्यो भने रवि सप्तमी व्रत हुन जाने गर्दछ। जस्तै मङ्गल चतुर्थी व्रत मङ्गलबारको दिनमा चतुर्थी तिथि पर्दाखेरि हुने गर्दछ। त्यस्तै प्रकारको यो भगवान सूर्यको व्रत रहेको छ र आइतबारको व्रत र रवि सप्तमीको व्रत भिन्न हो। यो कुरामा हजुरहरू स्पष्ट हुनुहोला। रवि सप्तमी व्रत र आइतबारको व्रत भगवान सूर्यकै व्रत भए तापनि यी दुवै भिन्न हुन्, यो कुरालाई बुझ्नुहोला। र यसै दिनका दिनबाट हजुरहरूले रवि सप्तमी व्रत पनि सुरुवात गर्न सक्नुहुन्छ र कसैले आइतबारको व्रत सुरुवात गर्न चाहनुहुन्छ भने सुरुवात गर्न सक्नुहुनेछ। भगवान सूर्यलाई यो जगतको आत्मा भनेर वेदले भनेको छ। सूर्य आत्मा जगतस्थ सुखस्थ। त्यस कारणले गर्दा भगवान सूर्यको उपासना सेवा गरेर नपाइने भन्ने केही पनि छैन। आयु, आरोग्यता, सन्तान सर्वस्व प्राप्ति हुन्छ। नेपालीमा हामीले कहिलेकाहीँ गाली गर्दा भनिन्छ नि, भएका सन्तान मारेर आइतबारको व्रत बस्ने भनेर कसै कसैलाई हामीले छेडा हान्ने काम गरिन्छ बोल्दाखेरि। भन्न खोजेको यो नेपाली समाजमा पनि के मानसिकता व्याप्त छ भन्दाखेरि आइतबारको व्रत गर्नाले हामीलाई सन्तान, आरोग्यता र सुख शान्तिको प्राप्ति हुन्छ भनेर भनिन्छ। यो उखानले बताउन खोजेको छ। त्यस कारणले गर्दा सूर्यको उपासना गर्नाले, आइतबारको उपासना गर्नाले, रवि सप्तमीको उपासना गर्नाले हामीलाई चिताएको कुरा प्राप्ति हुने गर्दछ। अब के कसरी अगाडि बढ्ने, के गर्ने, के नगर्ने भन्ने सम्बन्धमा कुरा गर्दाखेरि रवि सप्तमी व्रत कसैले सुरुवात गर्न चाहनुहुन्छ भने निर्धक्क रूपमा हजुरहरूले सुरुवात गर्न सक्नुहुन्छ। कम्तीमा पनि 7वटा पुर्याएर, यी पर्दा होइन, वर्षमा 2-4वटा पर्छन्, त्यो पुर्याएर हजुरहरूले 1-2 वर्ष 3 वर्ष पछाडि साङ्गे पनि गर्न सक्नुहुनेछ। तपाईँले 12 सङ्ख्यामा पुर्याएर पनि साङ्गे गर्न सक्नुहुनेछ, 21 सङ्ख्या पुर्याएर पनि साङ्गे गर्न सक्नुहुनेछ। यसरी हजुरहरू अगाडि बढ्न सक्नुहुनेछ। कसैले यसै दिनका दिनबाट यो तिथिमितिबाट सुरुवात गर्न चाहनुहुन्छ भने राम्रो छ, कुनै प्रकारको रोकटोक छैन, होइन, सुरुवात गर्न सक्नुहुनेछ। र चाहिँ हप्तै पछि आउने जुन आइतबार हुन्छ त्यो व्रतलाई पनि हजुरहरूले सुरुवात गर्नका लागि राम्रो छ। शुक्ल पक्षबाट सुरुवात गर्न सकिन्छ। मैले 7वटा बारको व्रत विधिमा विशेष जानकारी गराउने प्रयास गर्दैछु। समय सन्दर्भ नमिलेर मैले केवल बुधबारको मात्रै हजुरहरूलाई जानकारी गराएको छु, अन्य बारहरूको पनि म जानकारी गराउँदै जानेछु। सर्वप्रथम बिहान चाँडै गरेर उठ्नुहोस्। उठेर नुहाई धुवाई गरेर शुद्ध पवित्र वस्त्रहरू धारण गर्नु। पुरुषहरूले राता वस्त्रहरू धारण गर्नु उत्तम हुन्छ। सौभाग्यवती नारीहरूले पनि राता वस्त्र धारण गर्नु। अन्यले काला र निला वस्त्रहरू छोडेर अन्य शुभ वस्त्रहरू, धोएका वस्त्रहरू हजुरहरूले धारण गर्नुपर्दछ। र गरिसके पछाडि आफ्नो नित्य होइन जप ध्यान हजुरहरूले गर्न सक्नुहुन्छ। त्यस पछाडि हजुरले घरको पूजाको तयारी गर्न सक्नुहुन्छ, सूर्यको पूजाको तयारी गर्न सक्नुहुन्छ, अर्घका सामग्रीहरू तयार गर्न सक्नुहुन्छ। र हजुरले सर्वप्रथम दियो आफ्नो पूजा मन्दिरमा बाल्नुहोस्। त्यसपछि गणेशजीको पूजा गर्नुहोस्, दियोको पूजा गर्नुहोस्, कलशहरूका होइन जलका भाँडाहरूमा पनि टीका चन्दन लगाएर पूजा गर्नुहोस्। त्यस पछाडि भगवान सूर्यका लागि भनेर अर्घ्य बनाउनुहोस्। अर्घ बनाइसके पछाडि के भन्छ भने यावन नादीयते अर्घ्यम भास्कराय निवेदितम तावन्न पूजयेत विष्णु शङ्करम वा महेश्वरम भनेको छ। अर्थात् भगवान सूर्यलाई अर्घ नदिइकन हामीले चाहिँ विष्णु शिव आदिको कसैको पूजा गर्नु हुँदैन भन्ने वचन पनि शास्त्रमा पाइन्छ। त्यस कारणले गर्दाखेरि हजुरले बाहिरपट्टि उदाउँदै गर्नुभएका सूर्यलाई गएर हजुरहरूले पूर्वमुख गरेर होइन म आज फल्नु गोत्रमा तुन्नुभएको फल्नु नाम गरी व्यक्तिले व्रत यति गर्दैछु भन्न पर्यो, वा चाहिँ म यति व्रत गर्छु वा सुरुवात गर्दैछु, आजबाट हजुरलाई विशेष रूपमा म अर्घ दिन्छु भनेर भगवान सूर्यपट्टि फर्केर ओम गृणीहि सूर्याय नमः भन्दै हजुरहरूले उदाउँदै गरेको सूर्यलाई 3 पटक अर्घ्य प्रदान गर्नुहोला। विगतमा हामीले सूर्यलाई अर्घ्य दिने भिडियो प्रयोगसहित गरेर देखाएका पनि छौँ। त्यो भिडियो डिस्क्रिप्सनमा लिङ्क छ, हेर्न पनि सक्नुहुन्छ। अर्घ दिनुहोस् र त्यही स्थानमा परिक्रमा गरेर प्रणाम गरेर आफ्नो मन्दिरमा आउनुहोस् र सूर्यको प्रतिमाहरू हजुरलाई छन् भने त्यहाँनिर चन्दन, फुल, अक्षताहरू सबै कुरा अर्पण गरिदिनुहोस्, प्रसादहरू चढाइदिनुहोस्, धूप दीप नैवेद्य आरती पुष्पाञ्जली गर्नुहोस् हैन। त्यस पछाडि हजुरले आफ्ना भगवानहरूका जो जुन छन् ती सबै देवी देवताहरूका त्यहाँनिर पूजा गर्नुहोस्, आराधना गर्नुहोस्, ढोग गर्नुहोस्। यसरी हजुरहरूले यो रवि सप्तमी व्रतको पूजा आराधना गर्न सक्नुहुनेछ। रवि सप्तमीको व्रत लिनुभएका जनहरूले यस दिनको बिहानको सूर्योदयबाट अर्को दिनको सूर्योदयसम्म नियमहरू लिनुपर्छ है। कति कतिले बेलुकामा भोजन गर्नुहुन्छ, त्यो गर्न हुँदैन। उदयादुदयम यावत भनेको छ, अर्थात् उदयबाट अर्को उदयसम्म गर्नु भनेर भनेको छ। यो कुरालाई ख्याल गर्नु। त्यसपछि दिउँसोमा नसुत्ने, यौन सम्बन्ध नराख्ने। त्यसै गरी आएर हामीले यस दिनका दिनमा यौन सम्बन्ध नराख्ने, नुन, भोजन, रक्सी, मासु आदि अभक्षी चिजहरू नखाने, व्रत बस्न नसकेकाले बिहान उठेर सूर्यलाई अर्घ दिने, पूजा गर्ने। त्यसपछि दिनभरिमा हामीले लसुन प्याज माछा मासु रक्सी जस्ता चिजहरू पर रहे पनि धेरै राम्रो हाम्रो परिवारलाई, हाम्रो शरीरलाई हुने गर्दछ। यति मात्रै गर्ने प्रयत्न भए पनि यो रवि सप्तमी भनेको महासंयोग हो, हजुरहरूले गर्न सक्नुहुन्छ। त्यस पछाडि आएर यस दिनका दिनमा हजुरहरूले ओम घृणी सूर्याय नमः यो मन्त्रको जप गर्ने, आदित्य हृदय स्तोत्रको पाठ गर्ने वा पाठ सुन्ने, सूर्य चालिसाहरू सुन्ने, पाठ गर्ने, यो गर्नाले हजुरलाई राम्रो हुन्छ। दिनभरि हामी जति सकिन्छ संयम त राख्ने, फलाहार गर्न सकिन्छ, जल फल दुधहरू हजुरहरूले ग्रहण गर्न सक्नुहुन्छ। र बेलुकामा पनि अस्ताउँदै गरेको सूर्यलाई बचेको छ भने बिहानकै अर्घ वा फेरि नयाँ अर्घ बनाएर बसेर हजुरहरूले पश्चिमतर्फ फर्केर अस्ताउँदै गरेको सूर्यलाई अर्घ दिनुपर्ने हुन्छ र प्रणाम गरेर फेरि घरको नित्य हैन सन्ध्याकालको पूजा आराधना गर्नुहोस्। र त्यस पछाडि हजुरले थोरै फलाहार ग्रहण गर्न पनि सक्नुहुन्छ, तर नुन भातहरू खान हुँदैन, यो कुरालाई ख्याल गर्नु। त्यस पछाडि आएर जति बेर बस्न सकिन्छ बस्नु र भगवानको नाम लिएर शयन गर्नु। अर्को दिन बिहान उठेर सूर्योदय हुनुभन्दा अगाडि उठेर नुहाइधुवाइ गरेर घरको नित्य पूजा आराधना गरेर उदाउँदै गरेको सूर्यलाई अर्घ प्रदान गर्नुहोस्, नमस्कार गर्नुहोस्। एउटा सिधा दान गर्न चाहनुहुन्छ भने सिधा दान पनि नजिकको गुरु ब्राह्मणहरू हुनुहुन्छ भने उहाँलाई दिन सक्नुहुन्छ, नत्र भने एकैचोटि साङ्गेमा गर्नेछु भनेर सङ्कल्प पनि गर्न सकिन्छ। यसरी हजुरले गरिसके पछाडि बिहान सूर्योदय भइसके पछाडि 8-9 बजेभित्र हजुरहरूले बिहानको पूजा आराधना गरेपछि भोजन बनाएर पूर्वमुख गरेर नबोलिकन हजुरले भोजन गरे पछाडि हजुरको व्रत पारण हुने गर्दछ। यसरी हजुरहरूले सङ्ख्या पुर्याइसके पछाडि साङ्गे गर्न चाहनुहुन्छ भने एकजना ब्राह्मणको सहायता लिएर हजुरहरूले साङ्गे गर्न सक्नुहुनेछ। यसरी हजुरले यो रवि सप्तमीको व्रत गर्दै गर्दै गइसकेपछि निश्चित सङ्ख्या तपाईँले सङ्कल्प गरे अनुसारको पुगिसके पछाडि गुरु ब्राह्मणको सहायता लिएर घरमै वा चाहिँ मन्दिरमा कहीँ पनि तीर्थमा हामीले साङ्गे कर्मलाई अगाडि लान सकिन्छ। यसका लागि भगवान सूर्यको विशेष पूजा आराधना गुरुबाट गराउनु पर्दछ, मन्दिरमा गराउनु पर्दछ। तत्पश्चात हामीले सूर्यका मन्त्रहरूले अग्निस्थापना विधिले हवन गराउनु पर्दछ। यसै गरी आएर हामीले यस दिनका दिनमा राता वस्त्र हैन, गुड, मसुराको दाल, यी चिजहरू भगवान सूर्यलाई प्रिय भएको कारणले गर्दा ती चिजहरू दान गर्नाले भगवान सूर्य प्रसन्न हुनुहुन्छ। सकिन्छ आफ्नो व्रत सङ्ख्या अनुसारका ब्राह्मणहरूलाई भोजन गराउनु, नत्र भने एकजना ब्राह्मणलाई भए पनि भोजन गराउनु। आफ्नो व्रत सङ्ख्या बराबर नारीहरूलाई, कन्याहरूलाई, कुमारहरूलाई हामीले फलहरू दिन सकिन्छ, दान दक्षिणाहरू दिन सकिन्छ। यसरी हामीले यो व्रतलाई साङ्गे गर्न सकिन्छ। गुरुको सहायता लिएर हजुरहरूले साङ्गे गर्नु उत्तम र फलदायी हुने गर्दछ। यसरी हजुरहरू अगाडि बढ्नुहोला। केही कुराहरू अझै पनि बुझ्नु भएन, जान्नु भएन भने तपाईँहरूले हामीलाई कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ भन्दै भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। ओम गृणीः सूर्याय नमः।